भारी मत र मतान्तर सहित मलाई यहाँहरूले देखाउनु भएको माया र गर्नुभएको आशा भरोसाप्रति म गहिरो आभार व्यक्त गर्न चाहन्छु। ठुलो जिम्मेवारी काँधमा आएको महसुस भइरहेको छ, तर यो तनहुँ हाम्रो देशको मध्य भागतिर पर्छ, त्योबाट गएको एउटा एपिसेन्टर, पोलिटिकल एपिसेन्टर जस्तो पनि छ। यहाँबाट गएको सन्देशले सिङ्गो मुलुक र नेपालको हित चाहने, नेपालप्रति चासो राख्ने विश्व समुदाय, नेपाली मूलकै पनि दशौं लाख प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरू, तनहुँ मूल घर भई अहिले अन्य ठाउँमा काम गरिराख्नुभएका सबैजनालाई पनि एक किसिमको तरङ्गित नै गरेको छ। र यो तरङ्ग आउनुका पछाडि अहिले मुलुकले जे देखिराखेको छ यो एउटा सौम्य शान्तिपूर्ण क्रान्ति नै हो। एक थोपो रगत नबगाइकन जनता जनार्दन हुन्छन् भनेर हामीले व्यापक चर्चा गरेको प्रणालीभित्रै गोप्य मतदान मार्फत जुन सन्देश नेपाली राजनीतिमा प्रवाहित भएको छ यसको चिरकालीन महत्त्व रहेको छ र यसको ऐतिहासिक गाम्भीर्यलाई बुझेर अब मुलुकलाई सही ट्र्याकबाट माथि उँभो लगाउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीमा आइपरेको छ। अघिल्लो पटक 80 साल वैशाखमा उपनिर्वाचन मार्फत म निर्वाचित हुँदै गर्दा 20औं सांसदबाट 21औं सांसद भएँ। धेरै सीमितताहरू थिए, तीन तहकै सरकारहरूसँग समन्वय गर्नुपर्ने, त्यसका आफ्नै चुनौतीहरू, प्रतिकूलता यी छिचोल्दै हामीले गर्न सक्ने जति गऱ्यौँ। सङ्घीय सांसदको मूल भूमिका भनेको एउटा विधायकको रूपमा इमान्दारपूर्वक प्रयास पनि गऱ्यौँ र आफ्नो जिल्ला, आफ्नो ठाउँमा स्थानीय विकासका लागि सहजीकरण गर्नको लागि हदैसम्मको प्रयास पनि गरियो। तर अहिलेको जिम्मेवारी ठुलो छ। अब एउटा सानो चौथो आकारको दलको एकजना सांसद मात्र नभइकन झन्डै झन्डै 2/3 उन्मुख सङ्घीय संसद र त्यो सङ्घीय संसदले बनाउने सङ्घीय सरकारको नेतृत्व गर्ने पार्टीको उपसभापतिका हैसियतले तनहुँको सांसद त हुँदै हो, यसप्रति मेरो असाध्यै ठुलो गर्व रहने नै छ। तर सिङ्गो देशकै पनि कार्यभार सम्हाल्ने गरेर सामूहिक रूपमा हामी जुन अगाडि बढ्नुपर्ने ऐतिहासिक जिम्मेवारी आएको छ, यसमा हजुरहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धेरै लामो कुराहरू छैनन्। आम जनताले गर्नुभएको निर्वाचनको क्रममा गर्नुभएको आशा थिति बसाइदिनुहोस्, सुशासन कायम होस् र अन्य कुराहरू त्यसैबाट सिर्जित हुनेछन्। रोजगारीका अवसरहरू, अर्थतन्त्रको आकार बढाउने कुरा र सबभन्दा महत्त्वपूर्ण जेनजी आन्दोलनको जगमा जुन परिवर्तन भएको छ त्यो आक्रोशको सम्बोधन आंशिक रूपमै मात्र गर्न सकियो भने पनि युवाहरूले आशा गर्न लायकको मुलुक बनाउने भन्ने हाम्रो चाहिँ जुन लक्ष्य छ त्यसलाई न्याय हुने गरेर नै हामी अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा 40 पाना लामो वाचापत्र पनि तयार गरेको छ। त्यो तयारीको संयोजकका हैसियतमा पनि अबको कार्यभार आर्थिक क्षेत्रमा, राजनीतिक सङ्ल्याउने कुरामा, सामाजिक सशक्तिकरणका मुद्दाहरूमा, एउटा सन्तुलित र सम्मानजनक परराष्ट्र सम्बन्धहरू कायम गर्नेमा र भौतिक पूर्वाधारप्रति जुन नेपाली जनताको एउटा उत्कट चाहना छ ती सबैलाई सम्बोधन गर्नको लागि पनि हामीले अघि मैले भनिसकेँ असल शासनको जगमा छिटो छिटो विकास गरेर देखाएर आशा जगाउने काम, यही देशमा बसेर सम्मानजनक जीवनयापन गर्न सकिन्छ, यही गरी खाने वातावरण बनाउने जुन आम जनताको चाहना छ त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्छौँ। यसै क्रममा पनि आज म आदरणीय तनहुँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो चाहना त थियो फेरि घर घरै आएर टोल टोलै आएर हजुरहरूसँग पुनः अन्तर्क्रिया गर्ने, यहाँहरूलाई आफै भौतिक रूपमा उपस्थित भएर धन्यवाद ज्ञापन गर्ने भन्ने इच्छा थियो। तर अहिले पछिल्लो चरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषम परिस्थिति, भदौ 23 को दुखद घटनाको जगमा जुन परिवर्तन भएको छ लगायत अन्य अब एउटा राजनीतिक सुसंस्कारको पनि सन्देश दिनका लागि कुनै एक समूहले विजय र्याली गर्दाखेरि त्यहाँ पराजित समूहहरूलाई पनि हतोत्साहित नहुने गरेर यो जितमा जुन एउटा हेभी म्यान्डेट आएको छ, यो सबैको जित हो, सम्पूर्ण तनहुँबासी र नेपाली जनताको जित हो। यसमा सबैले एउटा उन्नत सद्भाव र सहकार्यको बाटोमा हामी सबै मिलेर निर्वाचन अब सकिएको छ, एउटा नतिजा आएको छ, तर लोकतन्त्रमा सबैको जित हुन्छ भन्ने भावनालाई प्रतिबिम्बित गर्न पनि हामीले यसपटक तामझामका साथ विजय र्यालीहरू, अबिर जात्रा, सिन्दुर जात्रा जस्ता जुन परम्परागत अभ्यासहरू थिए त्यसलाई नगरेको हुनाले यसै प्रसङ्गलाई हजुरहरूले बुझिदिनु हुनेछ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः आभार व्यक्त गर्न चाहन्छु र अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजी लगायत सिङ्गो परिवार जो खट्यो लाग्यो, उम्मेदवारलाई बोकेर गाउँ ठाउँमा पुगेर आफ्नो सन्देश प्रवाहित गरेर जनताको मन जितिकन यो देशमा रूपान्तरण गर्न सकिन्छ भन्ने जुन सन्देश हामीले विश्वसनीय ढङ्गले प्रवाहित गर्न सक्यौँ, त्यसैको जगमा यो सम्मानजनक मत आएको छ। अघिल्लो पटकभन्दा बढेर झन्डै 3000 भन्दा बढी मत चाहिँ यो उम्मेदवारलाई दिनुभएकोमा पनि म विशेष चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।